म नेतृत्व गर्छु, म सम्हाल्छु, यो बिग्रेको अवस्थालाई म सुधार्छु भनेर अगाडि उहाँ काठमाडौँ त्यत्रो गएको मान्छेलाई किन बाइपास गरियो?
अब यो देशमा, अब तपाईँ भन्नुहोस्, अब यो
ल भन्नुहोस् त, किन बाइपास गरियो?
देशमा आदिवासी, यो देशमा मूलवासीहरूलाई यिनीहरूको सत्ता हुन्जेल, यिनीहरूको शासन हुन्जेल मूलवासीलाई चान्स दिँदैनन्।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यही मिति 2082 भाद्र 23 र 24 भ्रष्टाचारको विरुद्धमा र सुशासन राष्ट्र, समृद्ध राष्ट्र र सुशासनको निमित्त उठाएको आवाज र गरेको एउटा आन्दोलनले एउटा यस्तो एउटा ऐतिहासिक आन्दोलन बन्यो। यो देशको सत्ता ढल्नलाई जम्मा जम्मी 24 घन्टामै यो सत्ता चाहिँ ढल्यो। केपी ओली नेतृत्व सरकार, काङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार चाहिँ 24 घन्टा नपुग्दै ढल्यो। यसको सँगसँगै अरबौं धनजनको थुप्रै क्षति भएको छ, अरबौं अरबौंको क्षति भएको छ, सार्वजनिक सम्पत्तिहरू नष्ट भएको छ, जलेर खरानी भएको छ। बीसौँजना नवबालक विद्यार्थी भाइहरूले ज्यान गुमाएको छ, अनाहकमा शहादत प्राप्त गरेको छ। र यो बीचमा जब सरकार ढलिसकेपछि अन्तरिम सरकार गठन गर्ने सम्बन्धमा कसलाई नेतृत्व दिने भन्ने कुरामा यहाँ यति ठुलो विवाद सिर्जना भयो। सक्कली जेनजी भन्दा नक्कली जेनजीहरू यहाँ बढी देखियो र ती नक्कली जेनजीहरू चाहिँ स्वत रूपमा पार्टीद्वारा परिचालित तिनै झोले, तिनै भरौटे, तिनै चाहिँ गोठाला खेताला अथवा त्यो चाहिँ भनौँ न एउटा गुन्डा फटा बदमासहरू परिचालन भएर जेनजीको नाम यति नराम्रो गरी बिगारियो कि जेनजीले यस्तो गरियो उस्तो गरियो, जेनजीको नाममा धेरै यहाँ दुरुपयोग भएको छ। आज हामीसँग यो जेनजीको आन्दोलन चाहिँ कति सार्थक त भयो, कति न्यायोचित भयो भन्ने कुरा विषयवस्तुसँग सम्बन्धित कुराकानी गर्नको लागि आज हामीसँग सामाजिक अभियन्ता र राजनीतिक अभियन्ता पनि हो, राजनीतिक कर्मी पनि हो, गजेन्द्र लिम्बू हुनुहुन्छ। विगत हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ अग्रज दाई, र हामी फेरि पनि आज यो समय सान्दर्भिक यो अहिलेको विषम परिस्थितिको कुराकानी गर्न गइरहेका छौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको हालखबर के कस्तो छ?
ठिकै छ हजुर।
भेटघाट नभएको निकै भयो। तपाईँ हाम्रो
अब समय, अब अहिलेको परिस्थितिहरूलाई अब मध्यनजर गर्दाखेरि अहिले अब भन्ने हो भने यसलाई लेखाजोखा गर्दै अब यहाँ त के छ भने अहिलेको जति पनि अहिले आन्दोलन भयो, जस्तो 23 र 24 को जुन आन्दोलनहरू अब 24 घन्टाको
तपाईँ पनि चर्को बहस गर्ने मान्छे एकदम। के हो तपाईँलाई के लाग्छ, यो जेनजीले गरेको आन्दोलन कति न्याय, कति यो चाहिँ समय सान्दर्भिक छ अथवा न्यायोचित छ, यो आवश्यक छ या थिएन?
यो त देशले जस्तो देशले अब हाम्रो देशले मात्रै नभनौँ, जस्तो श्रीलङ्कामा, बङ्गलादेशमा, पाकिस्तानमा भएको अब यही एउटा मोडेलको आन्दोलनहरू मध्येमा नेपालमा पनि जेनजी नामक दिएर एउटा आन्दोलन भयो र सारा जनताहरू यो अहिलेको नेपाली राजनीतिज्ञहरूसँग र जति पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादीसँग जति पनि जनताहरू फ्रस्ट्रेट थिए, जस्तो एउटा अन्याय र अत्याचारको चरम सीमा आएको थियो र उकुस मुकुस भएको कारणले गर्दाखेरि यो कतिखेर कसले आह्वान गर्छ र कतिखेर उठेर यिनीहरूलाई एउटा विस्थापन गर्नुपर्छ भनेर चाहिँ जनता एक किसिमको एउटा
उकुस मुकुस भएर
उकुस मुकुस भएर एक किसिमको भनौँ न अब अन्याय र अत्याचारले नागिसकेपछि सीमै नागेपछि एक किसिमको एउटा विस्फोट हो भन्छ यसलाई, यो अहिलेको अवस्थालाई भने अहिलेको अवस्था।
सीमा नागेपछि त्यो छ के तपाईँ हामी कसैले परिकल्पना नगरेको
अब यो परिकल्पना होइन, यो यस्तै हुनु थियो, यो डिजाइनबाट आएको कुराहरू हो एउटा।
नेताहरूले त पत्याएको थिएन नि त यस्ता कुरालाई।
अब त्यो त पत्याएको थिएन, किनभने यसलाई अब जस्तो अब हो केपी ओलीले के कुरा गर्यो भने, जस्तो केपी ओलीको विषयमा हामीले कुराकानी गरिरहनु पर्दाखेरि हामीले केपी ओलीलाई बारम्बार यो कुरा हुनुहुँदैन, तपाईँ निरङ्कुशतिर जानुभयो, कम्तीमा यसलाई चाहिँ के छ भने सहज गर्दै जानुहोस्, भोलिको अवस्था चाहिँ नाजुक हुन्छ तपाईँको, हामीले भन्दै पनि आएका थियौँ।
झिना मसिना बच्चाहरू, केपी ओलीले त के भन्थ्यो भने झिना बच्चाहरू कति कराएको तिमीहरू चुप लाएर बस्छ भन्थ्यो।
तर आज जसरी अब भनौँ न रावणले घमण्ड जस्तो गर्यो, रावणको अन्त्य त्यसरी नै भयो होइन।
भनेपछि केपी ओली पनि रावण नै थिए भने रावणको अन्त्य भएकै हो।
रावणै थियो नि, रावणै हो त्यो। रावणको अन्त्य भएको हो, भस्मचुरको अन्त्य भएको हो। अहिलेको अवस्था भनेको यो भस्मचुर र रावण एउटा शुम्भ निशुम्भ भन्छ राक्षसको यो अन्त्य भएको हो।
अन्त्य भएको भनेपछि सत्यको जित भएको हो।
किनभने अन्त्य भएको हो, किनभने सत्य, अब एउटा कुरा चाहिँ के छ भने अब सत्यको जित अहिले पनि भएको छैन। किनभने अहिले यो अवस्था आइन्जेलसम्म जस्तो जेनजीले जुन किसिमको आह्वान गर्यो त्यो आह्वानलाई कम्तीमा यहाँको के जनताले, यहाँको व्यापारीले, यहाँको हरेक तह र तब्काका जनसमुदायहरूले त्यसलाई के छ भने अब जसरी हुन्छ यसलाई उखालेर फ्याँक्नै पर्छ भन्ने खालकोतिर लागेकै थियो। तर आह्वान गरिसकेपछि त्यो चाहिँ के अरे घिउमा आगोमा घिउ हालेको जस्तै हो।
त्यही त, अरिङ्गालको गोलामा ढुङ्गा हानेपछि सबै खनिन्छ नि, अरिङ्गाल जस्तै जनता खनियो राज्यप्रति।
अब हो, तर अब अहिले आएर के छ भने जस्तो थोरै सत्यको आवाज उठाउने थोरै नै हुन्छ, तर सत्यले जित्छ। कम्तीमा पहिला सत्य त दब्छ, तर पछि भरे ढिलो छिटो सत्यले जित्छ भनेको कुरा यही हो। किनभने हिजो जति पनि यिनीहरूले एउटा कुरा किसिमको दुई तिहाईको दम्बमा, काङ्ग्रेस र एमालेको दुई तिहाईको दम्बमा यो आज सारालाई चाहिँ के छ भने दास, यिनीहरूलाई दास बनाइराखेको थियो। तर त्यो कुरा त स्वीकार्य भएन नि। उनीहरूले केमा राहत दिए त भन्नुहोस् त? नेपाली जनतालाई जस्तो साइकलदेखि मोटरसाइकलदेखि गाडीदेखि लिएर घर करदेखि लिएर तपाईँको करेसा कर दोकाने दोकाने करदेखि लिएर होइन, एउटा कुरो मर्दा पनि कर र बाँच्दा पनि कर, बिहा गर्दा पनि कर र छोडपत्र गर्दा पनि कर भन्ने खालको कुराहरू थिए। उकुस मुकुस जनता भएपछि यो हुनु थियो, भयो। तर जेनजीले जसो समयमा आह्वान गर्यो त्यो समयको फल जेनजीले पायो। तर यसलाई अब कसरी सदुपयोग गर्ने भन्ने खालको कुरा हो। जस्तो उदाहरणको निम्ति तपाईँले के पनि गर्नु पर्यो भने
सदुपयोग भएन, जेनजीले आन्दोलन छेड्यो, त्यसमा धेरै घुसपेट पनि भएको देखिन्छ नि।
जेनजीले आन्दोलन छेड्यो, जस्तो उदाहरण घुसपैठ त भइहाल्छ, घुसपैठ भनेको सुन्नुहोस्, अब तपाईँलाई म भन्दैछु इटरी चोकको विषयमा त्यसलाई हामीले अनुसन्धान गऱ्यौँ, बाहिरबाट हामीले निगरानी गऱ्यौँ, हेऱ्यौँ त के भयो त्यहाँ भनेपछि जेनजी भन्ने चाहिँ एक दुईजना थिए, तर सबै पार्टी र राजावादीका केही मान्छेहरू थिए त्यहाँ।
जस्तै इटरी चोकको एउटा इटरी चोककै कुरा गरौँ नि, म तपाईँलाई अलिकति अझै भन्छु।
कुरा बुझ्नुभयो?
त्यही त, त्यो आदिवासी जनजातिको स्तम्भहरू भत्काउने त त्यो त जेनजी हुँदै होइन,
अब यो कुरो के छ भने कतिखेर न्यु पाउँ कनिका भुक्यौँ भन्ने मान्छेहरूले मौका खोजिरहेकोले अब नगरपालिकाको के अरे आगो लाउनु पर्ने गाडीहरू आगो लाउनु पर्ने कुरा के, खातापत्रमा जिम्मा आगो लाउनु पर्ने कुरा के, एउटा कुरा ल आगो लगाइयो एउटा कुरा, अब थानामा आगो लाउनु पर्ने कुरा के, कम्तीमा जेनजीले भन्नु खोजेको के छ भने जो भ्रष्ट छ त्यो नेतालाई लिएर कारवाही गर्ने र अहिले जो मान्छे माथि कुर्सीमा बसेको छ प्रधानमन्त्री भएर यो राष्ट्रपति भएर यो देश सञ्चालन गरिरहेछ, ती हरामखोर अपराधी भ्रष्टाचारीहरूलाई पाखण्डीहरूलाई कारवाही गर्ने जेनजीको मेन उद्देश्य चाहिँ त्यो थियो।
मौका खोजिरहेको। दमकल। एजेन्डा त्यो थियो, भ्रष्ट र दलाललाई कारवाही गर्ने,
तर यहाँ त के छ भने अब थाना आगो लाउने, सिंहदरबार आगो लाउने, अब जस्तो नगरपालिका आगो लाउने कुराहरू थिएन त्यहाँ। तर पछि आयो यो कसरी। अब जे जे कम्तीमा त्यो दिन भयो, जे जे भयो भयो, तर त्यो कुरो हुनु दिनु नहुनु दिनु पर्थ्यो, त्यहाँ गाइड गर्नु पर्थ्यो, त्यहाँ घुसपैठ भएको छ भन्ने कुरो भएको थियो।
घुसपेट भयो।
तर पनि के छ भने यहाँका केही मानिसहरू जस्तो आफ्नो दस्तावेजहरू भोलिको अवस्थामा त यहाँको नागरिक प्रमाणपत्र भएको, अब जे भएको देशको सम्पूर्ण कागज भएको त सिंहदरबार हो, अब त्यहीँ जलाएपछि त हिजो यो त जस्तो गैर नागरिकहरूले एउटा कुरा हिजो हामीले कुराकानी गऱ्यौँ, यहाँनिर वंशजको नागरिकता छ, अङ्गीकृत नागरिकता छ र 60 लाखदेखि 70 लाख त के छ भने बाहिरकाहरूले नागरिकता पाएको छ, त्यसको बायोडाटा राख्ने त त्यहाँ हो नि त।
कम्तीमा त्यो जलाएपछि त तीहरू पनि के भए,
ध्वस्त भए सक्यो।
अब ध्वस्त भएपछि त काहीँ केही भएन नि।
अदालत चाहिँ सर्वोच्च जल्यो, सर्वोच्च जल्यो, यातायात कार्यालय जल्यो, यातायात कार्यालय जल्यो।
जसले अपराध गरेको छ सर्वोच्च दल्यो, सर्वोच्चमा त मुख सबै दस्तावेजहरू छ, यातायात कार्यालय छ, यातायात कार्यालय कमिसन खोरहरूले जलाए। कमिसन खोर जो जो कमिसनमा बसेका थिए, यहाँ चलाउने सेटिङमा जो जो लाइसेन्सहरू वितरण गर्थे, भित्र गएर हाकिमलाई दिन्थे, आफू पनि खान्थे भने त्यही चोरहरूको मिलेमतमा गएर जलाइयो।
हो है।
एउटा कुरा अपराधीले जलाएको नि त्यो त जलाउनु पर्ने कारण के त?
हो।
भोलि तपाईँ हामीलाई लाइसेन्स नदिकन त्यो राखेको त्यो ढड्डा त त्यो थियो नि, सबै जलाएपछि यो लाइसेन्स कसरी दिने? अब त ती चोरहरूसँग हामीले माग्नु पर्ने हो नि त। जनताले के छ भने जो जो संलग्न थिए तिनीहरूको सीसीटीभी हेरेर ती जलाउने राजस्व ढाट जलाइयो, पैसै लगे, पैसा कसले लग्यो के पैसा ब्याङ्क फोरियो, त्यो ब्याङ्क फोरेको पैसा त जेनजीसँग छ त, त्यो ब्याङ्क के अरे राजस्व ढाटमा पैसा सबै लग्यो, पैसा पनि जेल तोडियो, जेल एउटा जेल तोडियो त्यो।
राजेश्वर ढाट जलाइयो, ब्याङ्क फर्क्यो, यहाँ त के छ भने वाणिज्य ब्याङ्क, जेल चाहिँ जेल तोडियो, के हो यस्तो? कैदीहरू ज्यानमारा होइन, बलात्कारी ज्यानमारा चाहिँ नि तपाईँका चाहिँ नि बन्दीहरूलाई।
अब कैदी बन्दीहरूलाई, जस्तो कैदी बन्दीहरूलाई त्यहाँ कैदी बन्दीहरूलाई जेल तोडेको कुराहरू छ। अहिले कुरा जेल कसरी तोडियो त होइन? भोलि एउटा आम माफीको कुराहरू राखेर सबैलाई होइन देशमा नयाँ सरकार आयो भने, नयाँ संविधान बन्यो भने त्यतिखेर चाहिँ सबैलाई आम माफी दिनु सक्ने स्थिति हुन्थ्यो होइन र? तर जेल तोडिरहनु जरुरी थिएन। भोलि हुनसक्छ, त्यो सम्भव छ, आउने अन्तरिम सरकार अथवा आउने सरकार अथवा वर्तमान भोलि गएर चुनावी सरकारले पनि आयो भने जेलका जति पनि जेलमा एउटा कुरा सबै अपराधी चाहिँ छैनन्। फेरि जेलमा तपाईँको भन्नुहुन्छ भने जेलमा जति पनि बसेका छन् ती अपराधी सबै होइनन्, केही मात्रै अपराधी छन्। आधीभन्दा बेसी चाहिँ निरअपराधीहरू चाहिँ के चाहिँ जेलमा छन्।
झुटो मुद्दामा परेका छन्।
झुटो मुद्दामा केसमा सार एउटा कुरा उसको बोल्ने सबै छ, त्यो अस्ति जस्तो केसमा म पनि निक्लेर हिँडेको, पैसा छ तिरेर उसले हिँडिसक्यो। तर जो जो पैसा तिर्नु सक्दैन, जो गरिबका छोराहरू छन् त्यो जेलमा छन्। जेल त एउटा एक किसिमको तोड्नुपर्ने कुरा त थिएन, तर सम्झौतामा वार्तामा आएर सरकारहरूले भोलिको अवस्थामा चाहिँ गठन गरेर आम माफीहरू दिनु सक्नुभयो, त्यस्तो होइन, त्यो खालको संविधान त्यो खालको विधान बनिएर गर्नु सक्थ्यो। तर त्यो एउटा कुरा।
ल यो खैर यति धेरै अब धेरै छ, अब यो अरबौँ।
तर अब जेनजीको कुराहरू जस्तो अहिले आइरहँदाखेरि अब यो बिलख बन्धनमा जेनजी परेको छ, जस्तो अहिलेसम्म अन्तरिम सरकार गठन हुन नसकेको कारणहरू छन्। यहाँ कारण के छ भने यो सबै विदेशी चलखेल रहेछ। एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भनेदेखि विदेशी चलखेल कसरी भनेपछि जस्तो यहाँनिर हिजो इन्डियाले जे जे कोर्ट गर्यो, जे जे गर्यो, त्यहाँ निर्णय गर्यो, त्यो दिल्लीको निर्णय चाहिँ यहाँ लागू हुन्थ्यो। यहाँका पाखण्डीलाई पहिला थाहा हुन्थ्यो।
भारतलाई थाहा भइसक्यो 18 घन्टा एक दिन पहिला नै सुशीला कार्की चाहिँ अब भावी प्रधानमन्त्री भनेर चाहिँ अथवा भोलि प्रधानमन्त्रीमा दर्ता हुँदैछ, नेतृत्व गर्दैछिन् भनेर थाहा भइसक्यो।
तर हो भावी प्रधानमन्त्री भन्यो अब उनीहरूले जुन, तर सुशीला कार्की, त्यो सुशीला कार्कीजी अब कतिको एउटा कुरो इनोसेन्ट छन्, उनलाई थाहा छ कि छैन म डिजाइनमा प्रधानमन्त्री बन्दैछु, मैले भारतको भोलि गएर हजुरियामा काम गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ कि छैन। तर यो चाहिँ सेट चाहिँ पहिला उताबाट गरेको रहेछ भन्ने खालको कुरा यहाँ छ। खैर, तर हामी भन्दैनौँ। सुशीला कार्की हिजो किसिमले आवाज उठाउँदै आइन्। सुशीला कार्कीले हरेक भ्रष्टाचारीको विरोध गर्दै तिमीहरू नमरिकन तिमीहरू अब अर्को दोस्रो पुस्ताले नपाउने यो कस्तो खालको चाहिँ आर्यघाट जाउन्जेलसम्म तिमीहरू प्रधानमन्त्री भइरहने भन्ने खालको कुरा आवाज उठाउँदै आएको पनि हो। तर कसरी किन कहाँबाट कस्तो हो भन्ने खालको कुरा, कसले चलायो कसले गर्यो भन्ने खालको कुरा, अब बाबुरामलाई कसले चलायो त? बाबुराम त उतैको मान्छे हो भनेर त भनिरहेछ। अरू कसैले रको भन्छ, कसैले सिआइएको भन्छ, जता भए पनि बाबुरामलाई त अहिले देखा देखै छन् चाबु बिचरा।
इन्डियाको, भारतको
अब बाबुराम त्यत्रो अब आर्किटेक्ट मान्छे, दुई दुई तिनवटा एउटा कम्तीमा होइन, अब यो के किसिमको पिएचडी गरेको मान्छे, पिएचडी होल्डर त आज के छ भने अब इन्जिनियर झिँगा भन्काएर हिँड्नु परेको छ, कसैले दुईवटा कुरो पत्याउँदैन।
इन्जिनियर।
अब प्रचण्ड नै के भन्छ भने यो चाहिँ के छ भने यो डक्टर सक्टर केही पनि होइन, यो झिँगा धोपाउने डक्टर मात्रै भन्छ प्रचण्ड आफै। तर मिले मतमा उनीहरूले नै वास्तवमा जनआन्दोलन गरे, तर यिनीहरू नै जनआन्दोलन जनयुद्ध गरे।
जनयुद्ध गरे, जनयुद्ध।
जनआन्दोलन जनयुद्धको कमान्डर त उनीहरू नै हुन्।
तर यी कमान्डर पनि उतैबाट सञ्चालन भएका रहेछन्। कुरा बुझ्नुभयो त?
भारतबाटै।
अब नेपालको के चिज, अब जनआन्दोलनमा जनयुद्धमा हामी पनि लागेका मान्छे, हामी 10 वर्ष जनयुद्धमा उनीहरूसँग भएको पैसा, भएको जे भएको जिन्सी, गाडी, ट्र्याक्टर, बस, ट्रक सबै सुहा बनाएर युद्धमा हिँडेको मान्छे हामी भिखारी बनायो हामीलाई, किनभने हामी त सत्य कुरा भन्थ्यौँ त्यहाँ।
तपाईँ।
पार्टीको सर्वहारा क्रान्तिलाई साँच्चै सर्वहाराकृत गरेर जानुपर्छ भनेर गएका मान्छे हामी। हामीलाई के चाहिँ बाटैमा छोडेर जो जो टाप टिपेर चोर चण्डालहरू थिए तिनीहरूलाई टिपेर हिँडे र सबैलाई कोहीलाई मन्त्री बनाए, कसैलाई के बनाए, हामीलाई त्यतिकै राखे। हामी पनि त्यसलाई पछि गएर हामीले बुझेपछि हामीले पनि छोड्यौँ, होइन? हामीले पनि चित्त नदुखाइ छोड्यौँ, किनभने उसले हामीलाई छोडेको होइन, हामीले छोडेको हो। किनभने उनको व्यवहार त्यस्तो रहेछ, होइन? त्यो खालको कुरा के छ भने राज्य एउटा सञ्चालन गर्दाखेरि पार्टीको त्यो कुरा हो।
ल ठिक छ, यो धेरै कुरा छ, धेरै कुरा छ, धेरै कुरा छ, अहिले यहाँ धेरै छ।
दोस्रो कुरा अब तपाईँलाई म भन्छु, अब मेन कुरा अब अहिले आएर तपाईँले भन्नु जेनजीको कुरा हो, जेनजीको आन्दोलनको कुरामा म आउँछु, किनभने उदाहरणको निम्ति आज हामी धेरै कुराहरूमा चाहिँ हामीलाई खतम गर्यो।
पछाडि मेन कुरो यो जेनजीको आन्दोलनमा नेतृत्व चाहिँ युवा नेतृत्व किन चाहिँ भेटिएन, किन चुनिएन?
बाबा। एउटा कुरा जेनजीले कम्तीमा उठाएको मुद्दा र जेनजी सक्सेस भइसकेपछि कम्तीमा जेनजीले नै नेतृत्व गर्नुपर्थ्यो। त्यहाँ प्रधानमन्त्री पनि जेनजीको जानुपर्छ, गृहमन्त्री पनि जेनजीको हुनुपर्थ्यो, अर्थमन्त्री जेनजीको हुनुपर्थ्यो। अनि मात्रै यहाँका आज 31 देखि 34-35 जनाले शहादत प्राप्त गरेका छन्। आमाको काख रित्तिएको छ नि त, त्यस्तो एउटा दुधे बालकहरूलाई यहाँ हत्या गरियो, यहाँ शहीद बनाइयो, त्यसरी गोली हानियो ताकी ताकी।
कन्सेप्टमा ताकी ताकी गोली हानियो होइन?
अब उनीहरूलाई न्याय दिनुको निम्ति त जेनजीका स्वयं मान्छेहरू चाहिँ के छ भने त्यहाँ लिड गर्नुपर्छ राज्य।
अहिले जो छ नि
अहिले बालेनलाई जाऊ, हर्कलाई जाऊ, घिसिङलाई जाऊ, सुशीलालाई ल्याऊ, होइन? यो गर्नु हुँदैन थियो, हुँदैन पनि मैले भन्नु खोजेको। तर उहाँहरू के भन्नुहुन्छ भने त यो जेनजीहरूले चाहेको भनेको अब एक
ठिक छ, जेनजीले गर्नु भएन, उहाँहरूले चाहेको सुशासन, करप्सन रहित, मतलब भ्रष्टाचार रहित देश चाहेको, सुशासन चाहेको र देश समृद्ध चाहेको।
सुशासन, त्यो सुशासन कसले दिने त?
अब ती मध्ये जस्तो अप्सन आयो नि त, जस्तो अप्सन
हो, त्यो सुशासनलाई कायम गर्नुको निम्ति तपाईँ मान्नुहुन्छ कस्तो? मैले पसिना बगाएर ल्याइसकेपछि उपभोग मैले पनि गर्नु पर्यो, अनि मात्रै त्यसको सम्मान हुनु पर्थ्यो।
बालेन शाहलाई चाहिँ दियो, बालेन शाहलाई चाहिँ नेतृत्व दियो, बालेन शाह ब्याक हुनुभयो। अनि त्यसै गरी सुशीला कार्की अगाडि आउनुभयो, हल्का साम्पाङको कुरा आयो।
बालेन शाहलाई जुन जिम्मा लगाइयो नि, सुन्नुहोस् अब तपाईँलाई म बालेनको कुरा म तपाईँलाई भनिदिइहाल्छु।
किन ब्याक भए बालेन शाह, किन ब्याक भए त?
बालेन,
जेनजीले जिम्मा दिँदा दिँदै तपाईँले यो देश बचाउनुका निमित्त प्रधानमन्त्री गर्नुहोस्।
ल तपाईँले अघि भन्नुहुन्थ्यो सुशीला इन्डियाले परिचालन गरेको मान्छे हो भन्छ। सुन्नुहोस् अब बालेनजी पनि एउटा कुरा स्वफूर्त रूपमा भन्ने हो भने उहाँ पनि कोहीबाट सञ्चालित हुनुहुन्छ, होइन भने किन हिम्मत गर्नुहुन्न त? होइन भने उहाँ कातर हो। मैले देखेको
डरपोको
यत्रो जनताले जेनजीले एउटा कुरा सुन्नुहोस्, अब म तपाईँलाई जेनजीको एउटा परिवर्तन ल्याउनुपर्छ भनेर सबै गर्नुभयो, तर आज लास्टमा उहाँले खुट्टा निकाल्नुभयो भने सबभन्दा
जेनजी भाइ अनि जेनजीहरूलाई त उचाल्नुभयो फेसबुकबाट, जेनजीहरूले अब परिवर्तन ल्याउनुपर्छ, राम्रो परिवर्तनको लागि चाहिँ स्ट्याटस लेखेर जेनजीहरूलाई पुरै उचाल्नुभयो होइन, उच्क्याउनु
पहिला कुरा चाहिँ के छ भने बालेन शाह कातर हो, बालेन शाह कातर हो।
भयो,
जस्तो उदाहरणको निम्ति तपाईँलाई भनिदिन्छु के हो, कसरी कातर भनेपछि जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि, यो दुईजना सत्तामा हुँदाखेरि त्यो केपी ओली र आर्जुलाई अनुसन्धानमा लगेर कस्टडीमा हालिदिएको भए आज यो देशमा यस्तो स्थिति पनि हुँदैन थियो।
डरपोक हो।
कुरा बुझ्नुभयो? आज यस्तो स्थिति हुँदैन थियो। एउटा कुरा, आज त्यो प्रचण्ड भन्ने बाहुन, प्रचण्ड भन्ने दाहाल, पुष्पकमल दाहाल कातर, त्यो रवि लाने छाने बाहुन, त्यो कातर भएको कारणले, कातर हो, त्यो कातर भएको कारणले पुष्पकमल दाहालको हाल पनि यस्तो भएको, त्यो रवि लाने छानेको हाल पनि यस्तो भएको। त्यसकारण यो कातर बालेन, अब सुन्नुहोस्, अब यो बालेन कातर सुन्नु, बालेन
ठिक छ, उहाँ कातर हुनुभयो, बालेन कातर हुनुभयो, तर हर्क साम्पाङ त म नेतृत्व गर्छु, म सम्हाल्छु, यो बिग्रेको अवस्थालाई म सुधार्छु भनेर अगाडि उहाँ काठमाडौँ त्यत्रो गएको मान्छेलाई किन बाइपास गरियो ल भन्नुहोस् त, किन?
अब यो देशमा, अब तपाईँ भन्नुहोस्, अब यो देशमा हर्के साम्पाङ राई होइन,
राईको छोरा हकराज राई हो।
अनि म लिम्बू होइन, तपाईँ राई होइन, अनि तपाईँ हामीलाई चान्स दिन्छन्? यहाँ आदिवासी जनजातिलाई चान्स दिँदैनन्। एउटा कुरा या कानुनी कुरै बनाएर ल्याएको छ त, परम्परागत कानुनी हो यो चाहिँ, त उनीहरूको नीति नै हो, यो गायत्री मन्त्र हो तपाईँको।
त्यो कानुनी कुरा होला।
अब अर्को कुरा के छ भने यहाँ दलितलाई दिँदैन। अब दिए घिसिङलाई दिन्थे त किन कराइरहन्थे त? दिनुपर्छ घिसिङलाई। अब हाम्रो कुरा त्यो हो।
कुलमान घिसिङलाई दिनुपर्छ।
अब कम्तीमा नभए त्यो कराइरहने बाजिरहने। अब बिचरा सुशीला पनि आजको बैठकमा बाजेर हिँडिन् भन्छ, अहिलेको बैठकमा तत्काल। अब सबै यो जलगाडे चोर चण्डाल सबै ल्याएर सर्वदलीय बैठक राखेको छ आज राष्ट्रपति।
तर त्यो त्यही त, त्यो
सुन्नुहोस्, अब एउटा कुरो अहिले तत्कालको अझै आजको न्युज।
जेन्जीकै प्रस्तावमा, जेन्जीकै सिफारिसमा, सुन्नुहोस् है, जेन्जीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री को प्रस्तावमा अगाडि सारेको। ल भन्नुहोस्, त्यो अहिले जो जेन्जीको नेतृत्व गर्ने म हुँ योजनाकार भनेर आइरहेको छ नि सुजन चाहिँ नि गुरुङ समथिङ, त्यो सक्कली जेन्जी हो कि नक्कली जेन्जी हो ल भन्नुहोस् तपाईँले?
अहिलेसम्म त उहाँको बायोडाटा मैले पाएको छुइनँ। उहाँलाई धेरैले एउटा दार्जिलिङ निवासी हो, दार्जिलिङ निवासी
उहाँ त दार्जिलिङको रहेछ, के छ दोहोरो नागरिकता पनि हुनसक्छ नेपालको
अब 37 वर्ष 38 वर्ष पुगिसक्यो भनेर उहाँ जेनजी पनि होइन। अब उहाँलाई कसले के भन्नु खाले कुरा हो। तर के छ भने मैले भन्नु खोजेको कुरा के छ भने उहाँले प्रस्ताव के गर्नु पर्थ्यो भने कम्तीमा कुलमानजीलाई गर्दा पनि हुन्थ्यो होइन।
भनिसक्नु। अनि उहाँले के छ भने
वास्तवमा सुशीलालाई उहाँहरूले गर्नुभयो, तर सर्वसम्मतिबाट गर्नु पर्थ्यो। विवादित जेनजी जेनजी आफै लापा, जेनजी जेनजी आफै कुरा, के को जेनजी जेनजी कुटाकुट हुन्छ? जेनजी भनेको बौद्धिक हुन्, वैचारिक हुन् र वैज्ञानिक हुन् भन्छु म। वैचारिक वैज्ञानिक हरेक कुराको एउटा
अब त्यो त पठाइहाल्छ नि। अब
के अरे बौद्धिक भएपछि विवाद गर्नुपर्ने कुरा हुन्छ।
काङ्ग्रेसले आफ्नो जेनजी पठाउने, एमाले जेनजी पठाउने, रासपाले जेनजी पठाउने।
हो, यही कुरा हो। अहिले तपाईँ सुन्नुहोस्, राप्रपाको जेनजी छ, सुन्नुहोस्, अब राप्रपाको पनि जेनजी छ, काङ्ग्रेसको पनि जेनजी छ, सुन्नुहोस्, एमालेको पनि जेनजी छ, माओवादीको पनि जेनजी छ। यो सबै जेनजी भएर अब यो खत्तम खिचडी भएको भन्छ। अहिलेको परिस्थिति सबैको जेनजी हो। जेनजीले गर्नु पर्ने एउटा कुरा, यो आमूल परिवर्तन नेपालमा गर्यो, विश्वमा काहीँ नभएको कुरा पनि यहाँ आयो, विश्वमा नभएको कुरा त्यसै गयो भन्छ। अब यिनीहरूको बाजो, यिनीहरूको लडाइँ,
होइन, एउटा कुरा तपाईँले भन्नु भएन क्या, हर्क साम्पाङलाई चाहिँ
अब मैले भन्दै त हर्क साम्पाङलाई
किन दिने त? म गर्छु, म
अब राई भएको कारणले नदिने सक्यो। अब तपाईँले यति कुरा त
अझै पनि भनिराख्नु भएको छ उहाँले त, स्ट्याटस ठोकिरहनु भएको छ, ड्याम ड्याम ठोकिरहनु भएको छ।
बिचरा राई भएकोले उहाँलाई नदिने सक्यो। अब तपाईँ भन्नु यहाँ अरू केही नगराउनु।
ल भन्नुहोस्, अब के हुन्छ देश?
अब केस भनेको अब जे
देश के हुन्छ? देश त एकदम खतरामा गयो। अब यो देश त
क्याथोलिक सुन्नुहोस्, अब प्रोटेस्टिक एउटा कुरा, क्याथोलिक्स र प्रोटेस्टिक भए अब एउटा कुरा तपाईँ अब बुद्ध तेरिका सबै अब
धरापमा पर्यो। के अरे बोर्डरमा चाहिँ तैनात गरिएको छ, भारतीय सेना कुनै पनि बेला कतिले त यहाँ छिरिसक्यो भन्ने पनि हल्ला छ।
यो कलियुग हो, आइसक्यो, दमकल सबै आइसक्यो, सबै अब तपाईँको बख्तर बन्दहरू सबै व्यवस्था भइसकेको छ। अब नेपालको स्थिति केही पनि छैन। वास्तवमा हामीले हेर चाइना जसरी हुन्छ बचाइदेऊ हामी नेपालीलाई भन्ने खालको कुरा गर्नुपर्छ। सबै नेपालीले हो भने चाइनाले आशीर्वाद दियो भने नेपाली बाँच्यो, नभए हाम्रो केही पनि छैन। यहाँ सबै घुसपैठ भइसक्यो, अब कोही छैन। भन्दैछु नि, अब जेनजी एउटाको मात्रै भए पो जेनजी, माओवादीको पनि जेनजी छ, एमालेको पनि जेनजी छ, काङ्ग्रेसको पनि जेनजी छ, राप्रपाको पनि जेनजी। अब राष्ट्रिय पार्टी के अरे रवि लामिछानेको जेनजी सुन्नुहोस् है, अब रासोपाको जेनजी भिन्नै, एमालेको जेनजी भिन्नै, काङ्ग्रेसको जेनजी, अब त्यहाँ राप्रपाको जेनजीलाई त अझै धनै कुटे त्यहाँ
राजसभा भनेपछि त्यो जङ्गी अड्डा अगाडि लड्ने त्यो सबै पार्टीहरूको जेन्जी रहेछ होइन?
जेनजी जेनजी लापा खेले त्यो, अब रासपाको जेनजीले लापा खेले।
कसैले चाहिँ नि म लडेर ल्याएको, ऊ लडेर ल्याएको, वास्तविक जेन्जीहरू त बेडमा लडिरहेको छ त। 21 जनाको त 22 20 जनाको त ले त शहादत प्राप्त गरिसके। वास्तविक ओरिजिनल जेन्जी त उहाँहरू हो नि त होइन?
वास्तव ओरिजिनल जेनजीले त सादर प्राप्त गरे हस्पिटलमा लडिरहेछन्।
हस्पिटलमा लडिरहेको छ। त्यो गोली खाने घाइतेहरूले जसलाई प्रस्ताव गर्छ त्यसलाई पारित गर्दा राम्रो हुँदैन?
हो, त्यो भन्नु त वैधानिक एउटा सबैभन्दा पहिलो कुरा के छ भने जसले चाहिँ नेतृत्व जेनजीहरूको नेतृत्व गरे, जेनजीहरूको नेगोसिएसन गरेर छलफल गरेर कम्तीमा बहुत अब तपाईँको जेनजीलाई भन्छ आज सबैभन्दा विकसित र एउटा कुरो अब यो चाहिँ विद्वत वर्ग हुन् होइन, यो चाहिँ एउटा कुरो विद्वान हुन्, यिनीहरूबाट चलाएको कुराहरू वास्तविक कुरा चाहिँ के छ भने स्वचालित कुराहरू चाहिँ के क्विकली डिसिजन गर्न सक्ने क्या, त्यस्तो क्षमता भएको त्यसलाई चाहिँ जेनजी भनिन्छ भन्ने खालको उदाहरण जेनजीको उदाहरण हो।
खै त तिनीहरूलाई त वास्तै गरेको छैन।
जेनजी भनेको
जेनजी भनेको अहिलेको आधुनिक प्रविधिसँग, अहिलेको डिजिटल युगसँग खेल्न सक्ने होइन चाहिँ
त्यो क्विक डिसिजन दिनु सक्ने, हरेक कुराहरूमा वास्तवमा त्यो कुरा वैज्ञानिक दृष्टिकोण लिनु सक्ने क्षमता भएको चाहिँ जेनजीहरू हो भन्छ। तर अहिलेसम्मको अब 24 घन्टा 72 घन्टा युद्ध सकेर अहिले यहाँसम्म आउँदाखेरि पनि अहिले किसिमको एक किसिमको एउटालाई तर बालेनले वास्तवमा धोका दिएको कारणले गर्दाखेरि यो भएको। अब एउटा कुरो तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यो सबै कुरा हिजोसम्म बालेनले चाहिँ होइन जेनजीहरूलाई चाहिँ उकास्ने कामहरू होइन हरेक कुरा गर्ने कुराहरू भयो, अहिले साथ नदिने कुराहरू भएको कारणले गर्दा यो सारा कुराको जिम्मा पनि बालेनले लिनुपर्छ। अब भने
भनेपछि बालेन के छ, एउटा कलाकारको रूपमा ठिक छ, तर नेता र नेतृत्व गर्ने सवालमा चाहिँ फेल छ, फेल छ, ठिक छैन।
यो हिम्मत हारा लुती एउटा कुरो लुन्दी भन्छ यसलाई क्या हो,
यो गायकै ऱ्यापरै बनाएर बस्नु ठिक रहेछ होला होइन त।
यो ऱ्यापर बिचरा गाँजा साजा सुल्फा सुल्फा बजायोहरू ऱ्यापर तान्नु सक्यो कि उहाँहरूसँग त्यो स्थिति छैन।
त्यही ठाउँमा बस्यो भने सेन्सिबल
होइन भने यिनी निकममा किन भए भन्ने खालको कुरा चाहिँ आज यसले देखायो। किनभने जेनजीलाई धोका दियो, त्यो जेनजीलाई धोका होइन देशलाई धोका दियो। जस्तो बालेनले किसिमले उसको प्रतिभा र क्षमता भनेको त्याग गरेर देखाउनु पर्थ्यो।
कुरा त देख्यो नि त, हैसियत के रहेछ भन्ने कुरा होइन।
जस्तो अब एउटा हैसियत भनेको अन्तरिम सरकारमा जाने बित्तिकै सारा अन्तरिम सरकारमा गएर एउटा कुरा यो अपराधीहरूलाई जो एउटा माफिया, देशको माफियाहरू छन्, देशको राजनीति गरेर खाने माफियाहरूलाई चाहिँ ल्याएर जेलमा सेकाउने बित्तिकै त यो हाम्रो कातर बालेन त गड हुन्छ नि त। तर यिनी चाहिँ के छ भने अब यी कातर भए, यी कामै नलाग्ने कति पतान भए, यी कति पतान,
राक्षस हुने भए, दैत्य हुने भए,
यी दैत्य कति पतान, दैत्य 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 र दैत्यहरू त दानव उनीहरूको नाम आउँछ त यिनको त नाम पनि नआउने भयो नि त।
नरभक्षी दानव, के भनेको तपाईँले? नरभक्षी नै हुने भयो।
यो त पुरै नामेट हुने भयो। अब कति पतान भनेपछि सक्यो क्या, चङ्गा उडेर काटिएर गयो नि, यसको केही हुँदैन।
अब भएको चाहिँ नि जति फ्यान फलोवर पनि घट्ने भयो है त्यसो भए।
अब के छ त यिनको? हिजोसम्म चाहिँ जेनजीहरूलाई उठाए, उचाले, आज उचाले, आज थेचारे।
उचाले उचाले मजाले उचाले।
अब यस्तो बेलामा चाहिँ उनीहरूले थेचार्छन् भने यी भन्दा निकममा संसारमा अर्को केही छ? कालो चस्मा सस्मा भाँचिने गरी छेउमा आयो भने बजाउँछ मान्छेले। किनभने तपाईँले धोका दिनुभयो भने तपाईँलाई किन बाँकी राख्ने?
तपाईँ बजाउनुहुन्छ कालो चस्मा, यहाँ बालेन भेट्नु कालो चस्मा बजाउनुहुन्छ, कालो त ड्यामै दिनुहुन्छ।
बजाइहाल्छु नि म त, कस्तो म त केपी सेपी सबैलाई बजाउने मान्छे हो। के को कुरा, चन्द्र प्रचण्डलाई बालेनलाई छोड्छु, बालेन त छोरासम्मको मान्छे, बालेन म उत्तानो हुने गरिदिन्छु।
बालेन त छोरासम्मको मान्छे होइन, कालो चस्मा ड्यामै दिनुहुन्छ।
किनभने भाइ यस्तो बेलामा धोका दिनु मिल्छ? कम्तीमा उसले यो अन्तरिम सरकारमा बसेर 6 महिना होइन 3 महिना, धेरै कुरा होइन, गृहमन्त्रीलाई मलाई यो 1 महिना मात्रै गृहमन्त्री भयो भने पनि यो देशमा म काया पलट बनाइदिन्छु भनेपछि 6 महिना त चुनावसम्म पाइयो नि त, पाइएन?
कहाँबाट पाइयो? 6 महिना न्यूनतम 6 महिना, त्यो त लम्बिन सक्छ, वर्ष पनि पुग्न सक्छ नि।
अनि 6 महिनामा त 6 महिनामा त अब यो भनौँ न सबै अपराधी सञ्जालहरू म एकै दिनमा ल्याएर ठोकिदिन्छु। ल कस्तो कुरा गर्नुहुन्छ, 24 घन्टाभित्रमा एउटा कुरा त्योसँग हिम्मत छ नि त हामीसँग।
ल भन्नुहोस्, अब के हुन्छ? अन्तरिम संविधान तपाईँको ख्यालमा कसको नेतृत्वमा गठन हुन्छ?
यो एउटा कुरा,
अब
यो अन्तरिम संविधान एउटा कुरा अब बन्नुपर्छ। एउटा कुरा यो संविधान, यो अहिले तत्कालको कुरा, अहिले तत्काल हुने कुरा सुन्नुहोस्।
कसको नेतृत्वमा हुन्छ? अब ल भन्नुहोस्, सुशीलाकैमा हुने कुरा पक्का पक्की भयो भन्छ।
अब तत्काल कुरा चाहिँ के छ भने अहिलेको कुरा अब सुशीला अहिले भयो भरे भयो युट्युबहरू जस्तो कि भने पनि बिचराहरूले भन्दैछन्, गरेको केही पनि छैन। अब अहिले राष्ट्रपतिकोमा गएर छलफलमा बसेर अहिले कुरा नमिलेर अब भ्रष्टाचारलाई कारवाही पनि गर्नु नपाइने। सुन्नुहोस् है, अब सर्वदलीय बैठक कहिले बसाउने हो? त्यो सबै पाखण्डी जति पनि पार्टीका मान्छेहरूलाई तुरुन्तै 24 घन्टामा जहाँ जहाँ छन् त्यो सेनाले पक्रेर लिएर जेल हाल्नुपर्छ। एउटा कुरा, जति पार्टीका अहिले भ्रष्टाचारी छन् नि, अहिले नाम लेखेर सत्तामा बसेका नबसेका त्यो चोरहरू जतिलाई सबैलाई लिएर जेल हाल्नु पर्यो। एउटा कुरा।
जसले तपाईँलाई राम्रो काम गर्यो, तपाईँले बाबुआमालाई यस्तो कुरो हुर्कायो हो, अनि त्यो उसलाई भोलिको संविधानमा पनि सेनालाई हो, मेरुदण्ड हो।
सेनालाई कसले फ्याँक्ने भनेको छ? सेना त अनिवार्यतै छ। सेना भनेको देशको रक्षा गर्ने, देशको रक्षा गर्ने, सीमाको रक्षा गर्ने हो।
सेना भनेको देशको रक्षक हो।
यस्तो आपतकालीनमा अहिलेको यहाँको प्रशासन, पुलिस प्रशासन त सबै फेल भयो।
सेना भनेको एउटा सुन्नु, तपाईँले भन्नु सेना भनेको देशको।
त्यो अवस्थामा त आर्मीले सम्हालेको अवस्था छ, सम्हाल्नुपर्छ यो अवस्थामा।
अहिले के छ भने अब अहिले तिनवटा कुरालाई चाहिँ हामीले सशस्त्रलाई, प्रहरीलाई, सेनालाई होइन यो देश सञ्चालन गर्नु दिनुपर्छ। अब कुनै भतुवा आएर भाते आएर केही हुँदैन, सुशीला कार्कीले पनि केही गर्न सक्दैनन् बिचरा, उनीसँग एउटा कुरो एउटा झट्टे संविधानले के हुँदैन। तर अहिले त संविधान त फ्याँक्नुपर्छ, अहिले राष्ट्रपति पनि फ्याँक्नुपर्छ। यो राष्ट्रपतिको काम छैन, त्यो राष्ट्रपति हामीले बनाएको हो, त्यो राष्ट्रपतिलाई हामीले बनाएको होइन नि त।
त्यो राष्ट्रपति त सांसदले बनाएको हो, सांसदले।
अनि किन अहिलेसम्म त्यो राष्ट्रपति बनाएर चाहिँ अहिले के अरे संवैधानिक के अरे अब वास्तवमा विधिबाट अहिलेको वास्तवमा मन्त्री छ। अब तपाईँको अहिले सुशीला कार्कीलाई अन्तरिम सरकारको गठन गर्यो भने त्यो अवैधानिक हुन्छ। अब यो संसद रहन्जेलसम्म यही संसद उठेर आएर कारवाही गर्छ। अब त यिनीहरू त जिउँदैछन्, यिनीहरू त च्यानमा गएको होइन नि त। यी च्यानमा गएर अस्ति जेनजीले कुटेर यिनीहरूलाई सिद्ध्याएको भए यी च्यानमा छन्, यिनीहरू उठ्दैनन् भन्नु पर्यो। यिनीहरू त घर घरमा जिउँदैछन्। अब युट्युबमा भन्दैछौँ हामी एक दिनमा आऊ हिजो लोकतन्त्र जिन्दाबाद भनेर नारा गर्दै थिए, अब यस्तो भइसक्यो। भोलि अब सबै उठेर आउँछन्, यी त वास्तवमा आउँछ नि फेरि। यिनीहरूसँग पैसा छ, यी एउटा यिनीहरूसँग गुन्डा छ, यिनीहरूसँग भाडा काट्छ, सबै मान्छे छन्, ल्याएर मार्छन्। अब यो पनि या हो, यस्तो स्थिति हुन्छ देशमा। होइन भने अब तपाईँको अब अहिले आएर चाहिँ यो जेनजी जेनजी बाँध्ने, अनि एउटा अब कहिले सुशीलालाई भन्ने, कहिले चाहिँ के छ भने बालेनलाई भन्ने, कहिले चाहिँ यो पार्टी भयो।
त्यो त पार्टीको जेनजी भएर त्यस्तो भएको हो। ल ठिक छ, अब खैर अब हामी
त्यसले गर्दाखेरि यो यसको विकल्प भनेको एउटा अहिले तत्कालको विकल्प भनेको 3 महिनादेखि 6 महिना नै सैनिक शासन नै गर्नुपर्छ। नेपाली जनताले पनि सिक्छन्, सिकेपछि नेपाली जनताले सेनाको स्थितिमा हुन्छ, उनीहरूलाई सम्मान पनि गर्छन्, माया पनि गर्छ। हामीले सबै सेनालाई साथ दिनुपर्छ।
अघि अन्तरिम चाहिँ सरकार गठन गर्ने भन्ने कुरादेखि लिएर त्यसको नेतृत्व चाहिँ सुशीला कार्कीले गर्ने भन्ने कुराहरू, यी सबै कुराहरूमा चाहिँ बहस भइरहेको छ। अझै पनि निचोडमा पुगिसकेको छैन। त्यो छिट्टोभन्दा चाँडोभन्दा चाँडो चाहिँ यो समस्याको समाधान हुनुपर्छ, निकास पाउनुपर्छ। यस्तो अन्यलग्रस्त अवस्थामा नेपाली जनता रहनु हुँदैन, किनकि देश नरहला भन्ने स्थिति सिर्जना हुँदैन भन्ने यहाँ चाहिँ कुनै ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि यो सबैको समीक्षा, सबैको सम्पूर्ण समस्याको समाधान चाँडोभन्दा चाँडो हुनुपर्छ भन्दै यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।